पाउँदुरको बारेमा हामीसँग अहिले दुईटा किंवदन्ती जानकारीमा छ। एउटा चाहिँ यो हाम्रो पाङ भन्ने ठाउँबाट पौडेलहरू दूर आउनुभएको हुनाले, अहिलेको पर्वतको पाङ भन्ने ठाउँबाट पौडेलहरू हिँडेर दूर आउनुभएको हुनाले यसलाई चाहिँ पाङदुर भनिएको सुरुमा। भन्दा भन्दै यसको अपभ्रंश भएर पाउँदुर पाउँदुर भन्दै आइएको एउटा किंवदन्ती यो छ भने, अर्को के छ भने, पहिले बस्ती बसाल्ने क्रममा कुलमण्डल शाहले हाम्रा ताराखार, हाम्रा जुन कुल वंशहरूलाई तिमीहरूले आफ्नो राज्य गर्न छ अथवा आफ्नो सङ्ख्या बढाउनु छ, यहाँ बस्नु छ भने दिनभरिमा आफ्नो पाउले हिँडेर कति जग्गा जमिन ओगट्न सक्छौ, त्यो तिमीहरूको हो भनेर भनिदिनु भएको हुनाले पाउले हिँडेर कमाउनु भएको जग्गा नै पाउँदुर भनेर भनिआएको छ। नमस्ते, मेरो नाम शिव पौडेल। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3, पाउँदुर पुरानो मैदान। पाउँदुरमा पाउँदुर सेरा भन्ने जुन हाम्रो फाँट छ, त्यहाँ पनि एउटा मन्दिर छ। पहिला कृषि अनुसन्धान केन्द्रले कृषिको निकै विकास गरेको थियो, हाम्रो युकेले लिएर। त्यसपछि हाम्रा फाँटहरू छन्। यो त पाउँदुर हाम्रो जलाधार, गण्डकी क्षेत्र र नेपालकै परिचय बोकेको फेवातालको जलाधार क्षेत्र हो। हाम्रो यहीँको अँधेरी खोलाको मुहान हर्पन खोलामा गएर मिसिन्छ र यहाँ हर्पन खोलाबाट फेवाताल बनेको छ। यसको अर्थ चाहिँ हाम्रा जति पनि पानीका स्रोतहरू छन् ती फेवातालमा मिसिने गरेका छन्।